आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। 2081 सालको नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। यस्तो अवस्थामा विद्यार्थी अभिभावकहरू कस्ता विद्यालय रोज्ने, कस्ता विषयवस्तुहरू छान्ने र साना विशेष गरी तल्ला तहका विद्यार्थीहरू भाइ बहिनीहरूलाई कस्तो किसिमको शिक्षा दिने भन्ने एउटा कौतूहलता सिर्जना भएको छ। अभिभावक विद्यार्थीहरू त्यसैको खोजीमा छन् र अहिलेको सिप सँगसँगै शिक्षा कसरी जोड्न सकिन्छ त? व्यावहारिक शिक्षा, सैद्धान्तिक शिक्षा, नैतिक शिक्षा आजको आवश्यकता, तर अहिले नम्बरधारी सर्टिफिकेटधारी मात्र शिक्षा भइरहेको छ। यस्ता नैतिक शिक्षा, व्यावहारिक शिक्षा र प्राविधिक शिक्षासँग हाम्रो शिक्षालाई कसरी जोड्न सकिन्छ त भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागि पर्नुभएका शिक्षासेवी, शैक्षिक अभियन्ता राजेन्द्र प्रसाद अधिकारी। उहाँ एनसिसिएस स्कुलका कोअर्डिनेटर पनि हुनुहुन्छ। आउन स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अलिकति मैले हजुर
तपाईँ र माउन्टेन टेलिभिजनको यो शिक्षा सम्बन्धी कार्यक्रममा यहाँहरूलाई धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा जोडेँ। अहिले पछिल्लो समय सिप सँगसँगै शिक्षा भन्ने नारा आएको छ, तर यो नारा नारामा मात्रै सीमित भएको जस्तो पाइन्छ। वास्तवमा अहिले सर्टिफिकेटधारी नम्बर मात्रमा बढी केन्द्रित हुने हाम्रो परम्परा छ अभिभावक विद्यार्थीहरूको सँगसँगै शिक्षक विद्यालयहरूको पनि। तर अङ्क मात्र होइन, व्यवहार पनि, व्यवहारिक शिक्षा पनि आवश्यकता छ है भनेर हामी कुरा वास्तवमा शिक्षालाई सिपसँग कसरी जोड्न सकिन्छ?
अब हाम्रो पाठ्यक्रमले जहिले पनि अब शिक्षा चाहिँ नि व्यवहारिक हुन्छ, हरेक विद्यार्थीमा रहेको अन्तर्निहित प्रतिभा त्यसलाई उजागर गर्ने काम गर्नुपर्छ भनेर भन्ने कुरा गर्छ। तर हाम्रो जुन मूल्याङ्कन पद्धति छ, वर्षभरि सिकेको कुरालाई 3 घन्टाको परीक्षाको अवधिभित्र त्यसको मापन मूल्याङ्कन गर्ने एउटा व्यवस्था जुन छ, त्यही व्यवस्थाको कारणबाट पनि धेरै जस्तो तपाईँले भन्नुभयो जस्तो अलिकति घोकन्ते शिक्षातिर, रटन्तेतिर गएको हो। वास्तवमा विद्यार्थीलाई चाहिँ घोकन्ते शिक्षाभन्दा पनि व्यवहारिक बनाउने कुरातिर ध्यान दिएर शिक्षालाई अगाडि बढाउनु पर्ने हुन्छ र प्रत्येक विद्यार्थीमा रहेको प्रतिभालाई उजागर गरिदिने काम मात्रै शिक्षाले गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। अहिले हामीले दिइरहेको शिक्षा, भइरहेको पाठ्यक्रम के समय सान्दर्भिक छ? के हामीले अन्तर्राष्ट्रिय शिक्षासँग हामीले प्रतिस्पर्धा गर्ने शिक्षा आज हामीले दिइरहेका छौँ या होइन यही शिक्षालाई अलिकति परिमार्जन गर्नुपर्छ है? अहिले हामीले भइरहेको शिक्षालाई चाहिँ अलिकति व्यवहारिकसँग जोड्नका लागि अलिकति हाम्रो पाठ्यक्रमहरू हाम्रा सरकारी निकायहरूले गर्न नसकेका हुन् कि त, के लाग्छ यहाँलाई?
होइन, हाम्रो करिकुलम स्पष्ट छ, करिकुलममा केही समस्या छ जस्तो मलाई लाग्दैन। तर जुन मूल्याङ्कन पद्धति छ, विद्यार्थीको निरन्तर मूल्याङ्कन हुन त अहिले चाहिँ नि निरन्तर मूल्याङ्कनको नयाँ अवधारणा आइरहेको छ, तर परम्परागत रूपमा मैले अघि नै राखेको जस्तो एउटा निश्चित परीक्षाबाट चाहिँ त्यो निर्णयात्मक मूल्याङ्कन जुन गर्ने प्रक्रिया छ, त्योभन्दा बढी मात्रामा चाहिँ निरन्तर मूल्याङ्कन गरेर विद्यार्थीमा रहेको कमी कमजोरीलाई सुधारेर उसमा भएको प्रतिभालाई उजागर गर्ने खालको मूल्याङ्कन पद्धति भयो भने हाम्रो करिकुलमको जुन छ त्यो सान्दर्भिक छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
पाठ्यक्रम परिमार्जन गरिरहँदाखेरि के कस्ता कुराहरू ध्यान दिनु पर्ला जस्तो लाग्छ? जस्तो सिपसँग शिक्षा भन्छौँ हामी, यसैलाई चाहिँ लान सकिन्छ भन्ने अलिकति केही छ हजुरको अनुभव?
होइन, समय सापेक्ष रूपमा त हाम्रो करिकुलममा चेन्जेसहरू हरेकपल्ट भइरहेकै छ, समय सान्दर्भिक रूपमा भइरहेकै छ। त्यसमा करिकुलमको आएको चेन्जेसहरू त्यति नराम्रो छैन, व्यवस्थित छ। तर त्यसलाई व्यवहारता लागू गर्ने कुरामा चाहिँ कताकति शिक्षा क्षेत्र चुकेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अहिले भर्ना अभियान चलिरहेको छ नयाँ शैक्षिक सत्रको अवस्थामा, विशेष गरी तल्ला तहका साना बालबालिकाहरू विद्यालय पठाउने पनि तर्खर भइरहेको छ, कतिपय भर्ना अभियान सुरु भइरहेको छ। यस्तो अवस्थामा अभिभावकले के कुरा सिक्नु पर्ला कि आफ्नो बालबालिका क्षमता कसरी पहिचान गर्ने, कस्ता विद्यालय रोज्ने, कसरी उनीहरूलाई चाहिँ यो यति सम्बन्ध चाहिँ हाल्दा चाहिँ ठिक हुन्छ भनेर कसरी पहिचान गर्ने अभिभावक?
अब अहिले विभिन्न अभिभावकज्यूहरूको विभिन्न कोणबाट आफ्ना बालबालिकाको सिकाइको बारेमा बुझिरहनु भएको छ। कतिलाई लाग्छ निश्चित एउटा पुस्तकभित्र रहेको कुरा रटेर घोकेर लेख्न जान्यो भने त्यो चाहिँ शिक्षा हो भन्ने पनि कसैलाई लाग्छ। हुन त हाम्रो मूल्याङ्कन पद्धति पनि त्यस्तै भएर नै होला। तर कतिपय अभिभावकज्यूहरू चाहिँ होइन, सबै कुराहरू पढाइ त आफ्नो क्रममा भइहाल्छ, तर सम्पूर्ण कुराहरू चाहिँ उसले उमेरको तहसँगै सिक्दै जाओस्, अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको परिवर्तनहरूसँग सँगै साक्षात्कार हुँदै त्यो विद्यार्थीहरू अगाडि बढ्दै जाओस्, बुझ्दै जाओस् भन्ने धेरै अभिभावकहरूको अहिले चासो शिक्षा क्षेत्रमा रहेकै पाएको छु मैले।
अभिभावकले के कस्ता कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? यसरी चाहिँ विद्यालय रोज्नुपर्छ, आफ्नो बालबालिका क्षमता यसरी गर्नुपर्छ, विद्यालय मात्र जिम्मेवारी होइन, स्वयं अभिभावक पनि जिम्मेवारी हो भनेर अभिभावकले पनि त्यो बोध गरेको पाइँदैन। विद्यालय पठाइसकेपछि सम्पूर्ण जिम्मेवारी विद्यालयमा लिन्छ भन्ने उहाँहरूको मानसिकता पनि छ। यहाँ अभिभावकसँग जोडिरहनु पनि भएको छ, अभिभावकले के कस्ता कुरा बुझ्नु पर्ला?
शिक्षामा शिक्षक, विद्यार्थी र अभिभावक यो तीनवटाको त्रिकोणात्मक सम्बन्धबाट नै शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने कुरा हो। अब अभिभावकले शिक्षकलाई वा शिक्षकले अभिभावकलाई दोषारोपण गरेर मात्रै बालबालिकाको विकास हुने कुरा होइन। अभिभावकज्यूहरू त्यसमा जोडिनु भएको छैन भने शिक्षकहरूले विद्यालयको तहबाट बुझाउनु पर्यो वा शिक्षकहरूले त्यो लक्षित उद्देश्यलाई प्राप्त गर्नलाई ध्यान पुगेको छैन भने पटक पटक अभिभावक र शिक्षक छलफल गरेर एउटा टुङ्गोमा पुगेर अगाडि बढ्दाखेरि त्यसलाई सफलतातिर लिएर जान सकिन्छ। हामीले सकारात्मक रूपबाट सोच्यौँ भने समाधान पनि निस्किहाल्छ।
यो सँगसँगै अहिले सामुदायिक र संस्थागत विद्यालयहरूमा हेऱ्यो भने सामुदायिक पनि कमजोर देखिँदैन। विशेष गरी अहिले हेऱ्यो भने सामुदायिक विद्यालयमा पनि चाप बढेको पाइरहेको छ। तर अभिभावकको एउटा मानसिकतामा चाहिँ के छ भने सकेसम्म अलि बढी शुल्क तिर्न पाए चाहिँ आफ्नो बालबालिकाले बढी ज्ञान लिन सक्थे होइन, अलिकति महँगो विद्यालयमा पढाउन पाए अलिकति आफ्नो चाहिँ प्रेस्टिजको कुरामा नै जोड्ने जस्तो देखिन्छ। यहाँ सामुदायिक विद्यालयको अनुभवको हिसाबले पनि अभिभावकले अहिलेको अवस्थामा के कुरा बुझ्न जरुरी छ?
अब हुन त म 25 वर्षभन्दा बढी सामुदायिक विद्यालयमा अध्यापन गरेको शिक्षक, अहिले 10-11 वर्षदेखि संस्थागत विद्यालयसँग पनि जोडिएको छु। अब ठ्याक्कै हाम्रो समाजमा चाहिँ सामुदायिक विद्यालयमा भएको भौतिक पूर्वाधारको पक्ष पनि त्यति कमजोर छैन। त्यहाँ भएका विद्यालयमा कार्यरत शिक्षकहरू पनि त्यति कमजोर हुनु हुँदैन, तर पनि भौतिक पक्षहरू कतिपय त्यहाँ व्यवस्थापन गर्न कठिनाइ भइरहेको छ। जबकि संस्थागत विद्यालयले आफ्नै बलबुताबाट अभिभावकज्यूहरूलाई कन्भिन्स गरेर व्यवस्थित गरेको कुराबाट उनीहरूले चाहिँ नि तुलनात्मक रूपले अलिकति भौतिक सुविधा सहितको गुणात्मक शिक्षा प्राप्त गरिरहेका छन् भन्ने मलाई लाग्छ।
अहिले यहाँले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको निर्णयलाई कसरी लिनु भएको छ? यो नेपालीकरण गर्नुपर्ने, अङ्ग्रेजी नाम छ त्यसलाई नेपालीकरण गर्नुपर्ने चाहिँ एउटा चाहिँ आदेश दिएको छ होइन, के लाग्छ यहाँलाई?
अब हाम्रो शिक्षामा विद्यालयको नाम नेपालीपन हुने भन्ने छ, नेपालीकरण भन्दा पनि नेपालीपन हुनुपर्ने भन्ने छ। अब त्यसलाई नेपालीपन केलाई मान्ने भन्ने कुरा हुन्छ। जस्तो हाम्रो विद्यालयको सन्दर्भमा हामीले national creative co educational school भनेर भन्यौँ। त्यसको अर्थ नेपाली भाषामै हामीले रूपान्तरण गर्ने हो भने राष्ट्रिय रचनात्मक सहशैक्षिक विद्यालय हुन्छ। जस्तो काठमाडौँ महानगरपालिकालाई काठमाडौँ मेट्रोपोलिटन सिटी पनि भनिन्छ। अब काठमाडौँ मेट्रोपोलिटन सिटी भनेर अङ्ग्रेजीमा कसैले भन्यो भने त्यो चाहिँ तैँले किन अङ्ग्रेजीमा भनिस्, त्यो काठमाडौँ महानगरपालिका भन् भन्ने अर्थमा हुनु हुँदैन। त्यसो भएको हुनाले म चाहिँ के भन्छु भने नेपालीपन छ कि छैन नाममा, त्यो कुरामा चाहिँ ऐनले कानुनले भनेको कुरामा हामीले ध्यान दिनुपर्छ र नेपालीपन छ भने त्यो ठ्याक्कै नेपालीमा नै यो नाम राख्नुपर्छ भनेर त्यसको पछाडि लागिरहनु हुँदैन। अब भोलि विद्यालयमा टाई, अब सामुदायिक विद्यालयका विद्यार्थीले नि त टाई लगाउन थालेको छ, अब टाई किन बाँध्ने, नेपालीपन भएन भन्ने कुरा आउला। अब इङ्ग्लिस मिडियम स्कुल भनेको छ, अङ्ग्रेजी भाषामा किन नेपाली भाषामा मात्रै पठन पाठन हुनुपर्छ भन्ने कुरा आउला। त्यस कारणले त्यसरी चाहिँ हामी जानु हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो विद्यालयको यहाँ कोअर्डिनेटर हुनुहुन्छ समग्र होइन, के भन्न चाहनुहुन्छ अहिले पछिल्लो समय आम अभिभावकलाई के भन्न चाहनुहुन्छ, विद्यार्थीहरूलाई होइन, यस स्कुलको बारेमा अलिकति बताइदिनु।
अब यो कोरोनाको महामारीपछि जुन 2 वर्ष विद्यार्थीहरू घरमा नै बसेर अनलाइन कक्षा पढे, उनीहरू विद्यालयमा साथीहरूसँग घुलमिल भएर पढ्न पाएनन्। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ 2 वर्षको धेरै कुराहरू छुटेको छ। अब खालि पढ्ने कुरा मात्रै भन्दा नि सामाजिक रूपमा सोसियलाइजेसनको कुरामा उनीहरू छुटेका छन्, चुकेका छन्। ती विद्यार्थीहरूलाई चाहिँ नि व्यवस्थित गरेर लिएर जानुपर्छ। हुन त अब हामी त्यो ओभरकम गर्दैछौँ, हरेक विद्यालयमा त्यो ओभरकमको काम भइरहेको छ। तर पनि त्यसले एउटा नतिजा के ल्याइदियो भने ग्याजेटमा विद्यार्थीहरू मोबाइल फोनलाई गेमतिर चाहिँ नि बढी मात्रामा फोकस भइरहेका छन्।
त्यो कुराबाट बिस्तारै छुटाएर उनीहरूले लेख्ने, पढ्ने, सिक्ने र साथीलाई सिकाउने कुरामा पनि अगाडि बढ्न सक्नुपर्दछ। त्यो कुरामा अभिभावकज्यू सचेत हुनुपर्दछ। हामी विद्यालयको तर्फबाट पनि त्यसमा चाहिँ नि सतर्क हुनुपर्दछ र मैले अघि नै राखेको जस्तै शैक्षिक गतिविधिलाई व्यवस्थित गर्ने हो भने शिक्षक, विद्यार्थी र अभिभावकको यो त्रिकोणात्मक सम्बन्धलाई एकै ठाउँमा जोडेर हामी गयौँ भने शैक्षिक उपलब्धिलाई हामी फेरि व्यवस्थित गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
एनसिसिएसको बारेमा समग्र भनिदिनुहोस् त, अभिभावक विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो एनसिसिएस भनेको नेसनल क्रिएटिभ को एजुकेसन स्कुल। हामीले खास गरिकन यो विद्यालय काममा कार्यरत व्यस्त अभिभावकका बालबालिकाको लागि भनेर स्थापना गरेका थियौँ। यो विद्यालयमा हामीले एक कक्षामा, एउटा कक्षामा 30 जना विद्यार्थी राख्छौँ एउटा सेक्सनमा। कक्षा 1 देखि कक्षा 10 सम्म हरेक कक्षामा हाम्रा 30-30 जनाको, 60 जनाको विद्यार्थीको दरबन्दी छ, त्योभन्दा बढी हामी राख्दैनौँ। र जति हाम्रो विद्यार्थीहरू छन् हरेक कक्षा कोठामा 30 सेट नै पाठ्यपुस्तक विद्यालयले राखेको छ। बुक कर्नरको व्यवस्था छ, हाम्रो कक्षा कोठामा नै किताब छ। किताब अभिभावकज्यूहरूले आफ्नो बालबालिकालाई किन्नुभएको किताब घरमा नै राख्नुहुन्छ, त्यो विद्यालयमा ल्याउनु पर्ने अवस्था छैन। विद्यार्थी आर्मीको कमान्डो तालिममा भाग लिन गएको जस्तो गरेर किताबको भारी बोकेर आउनु पर्दैन। हामी कहाँ डायरी, पानीको एउटा बोतल र केही असाइनमेन्टका कपिजहरू मात्रै बोकेर इजी तरिकाले आउँछन् र बेलुका 5 बजीसम्म हामी राखेर हाम्रा विद्यार्थीलाई हामी खाना यहीँ खुवाउँछौँ, खाजा पनि यहीँ खुवाउँछौँ र गृह कार्य गर्नलाई प्रोत्साहन पनि यहीँ गर्छौँ। बेलुका विद्यार्थी जाँदाखेरि अलिकति थोरै मात्रै बाँकी होमवर्क लिएर खुसी भएर आफ्नो घरमा जान्छ। त्यो तरिकाले हामी एनसिसिएस सुरुदेखि अगाडि बढिरहेका छौँ। एउटा कुरा यो हो। र अब अहिले हालै केही वर्ष अगाडिदेखि एसईईमा पनि ग्रेडिङ सिस्टम भनेर चाहिँ नि सरकारले सुरु गरेको छ। हामीले 70को दशक, 70 सालदेखि नै, 2070 सालदेखि नै जति बेला गभर्मेन्टले ग्रेडिङ सिस्टम गरेका थिएन, हामीले त्यति बेलादेखि नै विद्यार्थीहरूको मापन मूल्याङ्कन ग्रेडिङ पद्धतिमै गरेका छौँ। अङ्कमा चाहिँ नि विद्यार्थीहरूको मूल्याङ्कन गरेका छैनौँ। हरेक विद्यार्थीको अलग अलग खालको प्रतिभा, क्षमता, रुचि हुने गर्छ, त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य भएको कारणले गर्दा हामी त्यसमा अगाडि बढिरहेका छौँ। त्यस्तो किसिमले एनसिसिएस अगाडि चलेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले माउन्टेन टेलिभिजनको शिक्षासँग सम्बन्धित कार्यक्रममा यहाँ आएर दुई शब्द राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, माउन्टेन विशेष रिपोर्टमा आज हामीले विभिन्न शैक्षिक सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। माउन्टेन विशेष रिपोर्ट आजलाई यति नै। माउन्टेन टेलिभिजन एचडी हेरिरहनुहोला। हस्त, नमस्कार।